मानवीय क्षति सम्बन्धी मध्याह्न 12 बजेसम्म 52 जनाको निधन भएको छ। पहिरोमा परी 39 जना, इलाममा 37 जना, पाँचथरमा 1 जना, काभ्रेमा 1 जना, बाढीमा 11 जना, उदयपुरमा 2 जना, धनुषा 2, इलाम 1, पाँचथर 1, खोटाङ 1, अनि भोजपुरमा 1 जना, मोरङ 1 जना, सुनसरी 1 जना, रौतहट 1 जना। त्यसै गरी चट्याङबाट पनि निधन भएको छ 2 जनाको रौतहटमा। अनि बेपत्ता अहिलेसम्म 4 जना रसुवामा बेपत्ता हुनुहुन्छ, इलाममा 1 जना बेपत्ता हुनुहुन्छ र घाइते 47 जना हुनुहुन्छ। पहिरोका काममा 33 जना घाइते हुनुहुन्छ, चट्याङले 14 जना घाइते हुनुहुन्छ। यो चाहिँ अहिलेको स्थिति त्यो रहेको छ र सम्पूर्ण निधन जसको भएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारजनमा हार्दिक संवेदना छ र जो बेपत्ता हुनुहुन्छ उहाँहरूको खोज उद्धारको कार्य जारी छ। 3वटै सुरक्षा निकाय परिचालित छन्, खोजी भइरहेको छ र रसुवाको बाढीमा चाहिँ स्वयंसेवक साथीहरू पनि परिचालित हुनुहुन्छ, खोज्दै हुनुहुन्छ र यो निरन्तर नभेट्दासम्म खोज उद्धार कार्य जारी नै रहनेछ।